आजका आदरणीय व्यक्तित्व कृष्णबहादुर गुरुङज्यूलाई अगाडि उभिदिनु हुन पनि विनम्र अनुरोध गर्दछु। र उहाँ नै हुनुहुन्छ हाम्रो मङ्गोलियनहरूमा सबभन्दा पहिला वकिलहरूको सबभन्दा माथिल्लो पोस्ट भन्नुपर्छ वरिष्ठ अधिवक्ता यो पद धारण गर्नुभएको छ। त्यस्तै गरी उहाँ पृथ्वीनारायण क्याम्पस पोखरामा कानुन विषय पढाउनुहुन्छ र उहाँले त्यहाँ सहायक प्राध्यापक पदमा कार्यरत हुनुहुन्छ भने पितामाता हुनुहुन्छ तेजबहादुर गुरुङ र मनमाया गुरुङ। र उहाँ हाल कुन कुन ठाउँमा रहनु भएको छ भन्ने विवरण पनि यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। सुब्बा नाथु प्रहलाद प्रतिष्ठानको अध्यक्ष हुनुहुन्छ। पृथ्वीनारायण क्याम्पस पोखरामा 2041 सालबाट प्राध्यापन गराउँदै आउनुभएको छ र उहाँ देवानी तथा संवैधानिक कानुनको विभागीय प्रमुख पनि हुनुहुन्छ र उहाँले यो वकालत पेसामा 2040 सालबाट संलग्न हुँदै आइरहनु भएको छ र 2069 साल 10 महिना 26 गते सर्वोच्च अदालतको फुल कोर्टको निर्णय अनुसार उहाँ अहिले यो मङ्गोलियन जातिहरूमै पहिलो वरिष्ठ अधिवक्ताको रूपमा उहाँ हाम्रो अगाडि उभिरहनु भएको छ। पृथ्वीनारायण क्याम्पसबाट 2066 सालमा सम्मान टिचिङ एक्सेलेन्सी एवार्ड 2013बाट पनि उहाँ सम्मानित हुनुभएको छ। तमुदी नेपालबाट 2070 सालमा सम्मानित हुनुभएको छ। बौद्ध अर्घ सदनबाट 2070 सालमा नै सम्मानित हुनुभएको छ। चन्द्र अर्घ शान्त पुरस्कार कान्त पुरस्कारबाट 2072 सालमा तमुदीले नै उहाँलाई सम्मानित गर्नुभएको थियो र यति धेरै सम्मान पत्रहरू प्राप्त गरेर एउटा सामाजिक अभियन्ताको रूपमा कानुनी क्षेत्रमा उहाँ संलग्न हुनुहुन्छ र हामी पनि यस्ता वरिष्ठ व्यक्तित्वलाई आजको 21औँ हाम्रो सामूहिक चेलीबेटी भेटघाट तथा सम्मान कार्यक्रममा उहाँलाई सम्मानित गराउन पाउँदा हामीले पनि आफूलाई गौरवान्वित अनुभूति गरेका छौँ। हाम्रा सर्वमान्य अध्यक्ष बाजे भीमबहादुर गुरुङज्यूबाट भाङ्ग्र र कार्यक्रमका अध्यक्ष काका देवीराज तमुलबाट खादा लगाई सम्मान गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। र यसपछि म यो नृत्य प्रस्तुत गर्दैछु र नृत्यमा भाग लिने कलाकार हुनुहुन्छ, ताली बजाइदिनु होला। अब हाम्रो जातित्वमै यति धेरै ठुलो सम्मान प्राप्त गर्ने उहाँ पहिलो व्यक्तित्व हुनुहुन्छ। अधिवक्ता आदरणीय व्यक्तित्व कृष्ण गुरुङज्यूलाई आफ्नो उद्घाटन मन्तव्य राखिदिनको लागि म विनम्र अनुरोध गर्दछु।
सञ्चालकज्यू, आजको यस महालक्ष्मी पैगीलामा एकता परिवारको स्वर्गीय कार्यक्रमको अध्यक्षज्यू, आमन्त्रित महानुभावहरू, यस संस्थाका पदाधिकारीहरू, सल्लाहकारहरू, यस संस्थाका आजीवन तथा साधना सदस्यहरू र आमन्त्रित छोरी ज्वाइँ भान्जा भान्जीहरू सबैलाई म यो प्रलोछारको उपलक्ष्यमा यहाँहरूको सुख शान्ति समृद्धि र मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। मलाई यहाँ उभिँदा पहिलो त म एउटा पैँगी लामाको नाताले आज यहाँ म उभिएको छु। यो पैँगी लामाको सन्दर्भमा यहाँलाई छोटो म जोड्न चाहन्छु। म पनि एउटा पैँगी लामाको छोरा भएको नाताले यो सङ्गठन वास्तवमा 51 सालमा स्थापना भएर अहिले यो जल्दो बल्दो उमेरमा अथवा युवा अवस्थामा पुगेको छ। यो सधैँ दिगो रहोस्, यो संस्था सधैँ सबल रूपमा, आर्थिक रूपमा, सङ्गठन रूपमा, साङ्गठनिक रूपमा र यो विचारको रूपमा पनि सधैँ अगाडि बढोस् भन्ने शुभकामना दिन चाहन्छु। वास्तवमा पैँगी लामाहरूको नेजा ताङतिङ गाउँको नोजु डाँडाबाट भएको हामीले पाउँछौँ। यता कास्कीमा प्रवेश गरेको पाइन्छ एउटा भाइ, र ताङतिङमा रहेको भाइ त्यो जुन थलोमा रहेको भाइ हो त्यो थलोमा रहेको भाइ फैलिँदो रहेनछ। कान्छो छोरा कास्कीतिर आयो, पैँगी लामाको कान्छो छोरा रिबानतिर प्रवेश गरेर रिबानबाट वास्तवमा अरू ठाउँहरूमा विशेष गरेर पर्वत स्याङ्जामा फैलिएको पैँगी लामा फैलिएको पाइन्छ। त्यसैले गत साल पैँगी लामाहरूको एउटा भेला गरेको थियो। त्यो भेलाले पैँगी लामाको वंशवृक्ष तयार गर्ने अध्यक्ष चयन गरेको छ र ताङतिङको जन्मथलोकै व्यक्तिलाई राखिएको छ। कम्तीमा पनि आफ्नो घर घरमा आफ्नो वंशावलीको एउटा चार्ट हरेक घरमा टाँसेर राख्नुहोस्, ताकि भोलिका हाम्रो सन्ततिहरूले, हाम्रो छोरा नाति पनातिहरूले हाम्रो बाजे यो थियो, एउटा चेतना फैलाउने काममा तपाईँहरू पनि अगाडि लाग्नुहोस् भनी म शुभकामना दिन चाहन्छु र अनुरोध गर्न चाहन्छु। र त्यो तपाईँहरूको तल जोडिसकेपछि पैँगी लामाहरूको एउटा वंशवृक्ष, इतिहास, वंशावली तयार हुनेछ भनी म अनुरोध गर्न चाहन्छु। त्यसमा विशेष गरेर यहाँहरूलाई ज्ञात भएकै कुरो, यो सङ्गठन वास्तवमा भन्यो भने देवीराज गुरुङ, शेरबहादुर दाई, अनिता लगायतका यहाँको चाहिँ जल्दा बल्दा व्यक्तिहरू हुनुहुन्छ। सबैको सहयोगले र अझ भनियो भने अग्रजहरू यहाँ हुनुहुन्छ, उहाँहरू हुँदै यो तपाईँहरूले वंशावली तयार गर्नुहोस् र दोस्रो पुस्तालाई तेस्रो पुस्तालाई हस्तान्तरण गर्ने काममा तपाईँहरूले पनि अगाडि बढ्नुहोस् भनी म अनुरोध गर्न चाहन्छु। को लागि शिक्षित हुनुपर्छ। सम्पत्तिले कहिले पनि ठुलो हुँदैन, सम्पत्तिले कहिले पनि मानिसलाई उँभो लगाउन सक्दैन, तर मान्छे शिक्षित भयो भने माथि उँभो लाग्न सक्छ, सबैले चिन्न सक्छ, समाजले चिन्न सक्छ, राष्ट्रले चिन्न सक्छ। यो समाजसँग, यो समाजको परिवारसँग म मेरो धेरै पुरानो साइनो हो। सुरुदेखि नै हेर्ने हो भने म सर्टिफिकेट लेभल पढ्दाखेरि अनिता पनि म सेकेन्ड इयर पढ्दा अनिता फर्स्ट इयरमा पढेको थिएँ, त्यहीँबाट चिनेको हो। त्यो पछिल्लो समयमा मैले शैक्षिक क्षेत्रको रूपमा शेरबहादुर दाईलाई लिटिल स्टेपबाट मैले चिनेँ, उहाँले सुरु गर्नु भएपछि पम्फा म्याडमलाई पनि चिनेँ। पछिल्लो समय देवीराजले व्यवसाय सुरु गरेपछि देवीराजलाई मैले बगरबाट उहाँले व्यवसाय सुरु गर्नुभयो, त्यहाँबाट चिनेँ। मैले नढाँटिकन भन्दाखेरि वास्तवमा लाउरे दाजुलाई भाइलाई भन्दा मैले यहाँ गरेर व्यवसाय गरेर अध्ययन गर्ने दाजुभाइ दिदीबहिनीलाई मैले चिन्न थालेँ। मेरो उहाँहरूसँग सङ्गत रह्यो, उठबस रह्यो। यो अवसरमा उहाँ दुवैजना सबै परिवारको तर्फबाट र सबैबाट उहाँहरू सबैको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु र यहाँहरूलाई पुनः म आभार प्रकट गर्दै धन्यवाद दिन चाहन्छु। यहाँहरूको सहयोग सद्भाव सधैँ मैले पाउने आशा अभिलाषा लिएको छु। अन्तमा पुनः यहाँहरूलाई मलाई यो आज वरिष्ठ अधिवक्ता भएको उपलक्ष्यमा सम्मान गर्नुभयो, प्रमुख अतिथि बनाउनु भयो, त्यसको लागि यो परिवार समितिलाई आभार प्रकट गर्दै म बिदा हुन्छु। नमस्कार।
एउटा नृत्य यहाँलाई पस्कने क्रममा छु। अब हामी एकदम कार्यक्रमको अन्तिममा आइसकेका छौँ र यो प्रजिना गुरुङ नाचौँ नाचौँ भन्ने गीतको बोलमा प्रजिना गुरुङले यहाँ नाम लेखाउनु भएको छ।
रहन्छ नदी जस्तै, फेरि कहिले फर्किँदैन। जीवन नै गति हो, यसले कसैलाई पर्खिँदैन, बगिरहन्छ नदी जस्तै, फेरि कहिले फर्किँदैन, फेरि कहिले फर्किँदैन। ढल्ने हो जीवन एक दिन पक्कै, तर आफ्नै समयमा ढलिदिन्छ। जब छुट्नु छ जीवनदेखि, तब आफ्नै छायाले छलिदिन्छ। दिनको उज्यालो जीवनमा, रातको अँध्यारो जीवन, तारा झैँ झुल्किन्छ आकाशमा, फेरि एक दिन ढलिदिन्छ, फेरि एक दिन झरिदिन्छ। जीवन यही गति हो, यसले कसैलाई पर्खिँदैन, बगिरहन्छ नदी जस्तै, फेरि कहिले फर्किँदैन, फेरि कहिले फर्किँदैन। ला ला ला। धन्यवाद हजुर।
धन्यवाद। र यसपछि म एउटा नृत्य यहाँहरू समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु र गीतको बोल छ आर्थर डाँडा खर्क।
म जन्मिएको गाउँ, म हुर्किएको ठाउँ, म जन्मिएको गाउँ, म हुर्किएको ठाउँ, मलाई मुटुभन्दा प्यारो लाग्छ, मलाई मुटुभन्दा प्यारो लाग्छ। मेरो अर्थार डाँडा खर्क गाउँ, मेरो अर्थार हो डाँडा खर्क गाउँ, म जन्मिएको गाउँ, म हुर्किएको ठाउँ। छातीदेखि गाउँलाई पनि
अध्यक्ष नाता जुगेते देङ्गर पोमु टिमिन्दे आनामै दिदीबहिनीमै छोरीहरू बसिदिनु होला। अब अन्तिम चरणमा छौँ। महालक्ष्मी पैगीलामा एकता परिवार आयोजन लबै तिबै स्योके कार्यबै मिथेबा प्रेथेबा वरिष्ठ अधिवक्ता कृष्ण तमुज्यू, महालक्ष्मी परिवार सर्वमान्य अध्यक्ष बाबा भीमबहादुर तमुज्यू, कार्यक्रममै विशेष अतिथि मान्जा नवराज गुरुङ, महालक्ष्मी परिवारमै धर्मगुरु लामा चिन्हदाई, त्यस्तै गरेर हाम्रो महालक्ष्मी परिवारमै पूर्व अध्यक्षज्यू, निवर्तमान अध्यक्षज्यू, धर्मगुरु उपस्थित तपाईँ महालक्ष्मी परिवारमै सल्लाहकारज्यूमय, पदाधिकारीज्यूमय, आजीवन सदस्यज्यूमय र तीव्र कार्यक्रमहरू ठाउँै धिटी पनि तमुमन्नु। तरै पनि यो राज्य सत्ताको चाहे निजामतीमा किन नहोस्, चाहे प्रहरीमा, सेनामा, चाहे व्यापारिक निजी क्षेत्रमा किन नहोस्, माथिल्लो दर्जामा तमुहरू आज पुग्न सकेको छैन। त्यसको विविध कारणमध्ये मूलभूत कारणहरू मेरो विचारमा यो हुनसक्छ। एउटा, शिक्षालाई हामीले चिन्न सकेका छैनौँ। शिक्षाबाट हामी अलिकति 200 वर्षदेखि हामीमा एउटा संस्कार बसेको छ, वैदेशिक रोजगारमा जाने अथवा विदेशमा जाने। शिक्षाले नै त्यो चेतना ल्याउँछ जसलाई उसलाई जुनसुकै काम गर्नको लागि एउटा ज्ञान हासिल प्राप्त गर्छ। शिक्षाबाट नै राजनीति क्षेत्रमा जान सक्छ, जुनसुकै क्षेत्रमा जान सक्छ। र डिफिकल्ट यो कामको लागि मात्रै नेपाली मुलुकबाट दिनौँ 1500 2000 विदेश गइरहेको हामीले सुनेका छौँ। तपाईँले प्रतिफल राम्रो पाउनुहुनेछ। त्यस्तै गरेर तमुहरूले राजनीति गर्नुहुन्न भनेर एउटा राजनीति चेतनाको अभावले अघि भर्खर भान्सा तर्फबाट बोल्नुभयो, हाम्रो मान्छे सक्षम छन्, नेतृत्व गर्न सक्ने मान्छे, नेतृत्व लिन सक्ने मान्छेहरू बनेका छ, तरै पनि हामीले त्यो ठाउँ पाउन सकेको चेतना पनि भएन। यदि चेतना हुँदो आदिवासी जनजातिको हो भने 250 वर्षसम्म 12% जातिले एकलौटी ढङ्गले एक जाति, एक भाषा र एक धर्मले यो नेपाललाई आफ्नो आधिपत्यमा राखेको छ। 38% जनजातिहरू सङ्ख्यामा 38% भनेर गर्व गरेको छ, तर कहीँ हाम्रो पहुँच छैन। यसैले यो कुरालाई चिर्दै अबको दिनमा आफ्नो मान्छेलाई ठुलो गर्ने आफैले हो। उल्टो सजाय दिए जस्तो हुन्छ। जुन बेला सहज हुन्छ, जुन बेला ग्यास राम्रोसँग पाइन्छ, तेलहरू पाउँछ, त्यही बेला खाउँला भन्दा भन्दै अहिले फागुनको अन्तिम, अब भोलि त महिनै जाने भयो है, हामीले यो पछाडि राखेको हो। त्यही भएर यो ढिलो भएकोमा यहाँ सबैलाई सरी भन्न चाहन्छु र आगामी दिनमा हामी अगाडि नै राख्ने हामी प्रण गर्छौँ। र अर्को कुरो, मिठो नमिठो हाम्रो दाजुभाइहरू विभिन्न ठाउँमा बसेर आज तपाईँहरूलाई एकदमै राम्रो तरिकाले, सभ्य तरिकाले खाना पुगोस् भनेर हामीले विभिन्न समितिहरू गठन गरेका थियौँ। मलाई लाग्छ दाजुभाइले राम्रै भूमिका निर्वाह गर्नुभएको छ। तैपनि काहीँ कतै तपाईँहरूलाई अप्ठ्यारो असुविधा भएछ भने एउटा संस्थाको अध्यक्षको नाताले यो हाम्रै भाइ दाजुभाइले गरेको हो भनेर हाम्रो यो व्यवस्थापनलाई कमी कमजोरी भए पनि स्वीकारिदिनु होला। काहीँ त्रुटि भयो भने सरी भन्न चाहन्छौँ। र हाम्रो विशेष गरी दाजुभाइहरूले बुझ्नुपर्ने कुराहरू, हाम्रो चेलीबेटीहरू कोही नछुटुन्, यो कार्यक्रममा सबभन्दा बढी सहभागी हुन् भनेर पटक पटक बैठक गरिएको थियो। त्यो बैठकमा दाजुभाइ सदस्यहरू नआइदिनाले कहीँ कतै चेलीबेटी छुट्यो कि भन्ने मलाई अलिकति आभास भइरहेको छ। किनभने बैठकमा हामीले कार्डहरू कसरी वितरण गर्ने, कसको कार्ड कसले लाने भन्ने कुरो आफ्नो चेलीबेटीको आफैले लग्यो भने त्यो घरमा पुग्छ भन्ने हाम्रो थियो। तर साधारण सभा जस्तो बैठकमा हाम्रो सदस्यहरू धेरै उपस्थिति नहुँदाखेरि सायद कतै निम्तो नै पुगेन कि, निम्तो नपाएर चेलीबेटीले कतै मन पो दुखाएको छ कि जस्तो हामीलाई लागेको छ। आगामी दिनमा यसरी कमी कमजोरी भएको छ भने पनि मलाई लाग्छ भएको छैन होला, तनि भइहाले पनि कहीँ कतै छुट्नु भएछ भने त्यसको लागि हामी सरी भन्न चाहन्छौँ। र आगामी दिनमा हाम्रो चेलीबेटीलाई राम्रोसँग एक दिन हामीले मिठो नमिठो खुवाउने हाम्रो कर्तव्यको हुनाले महालक्ष्मी परिवारको बैठकमा कमसेकम हाम्रो 114 जना सदस्य हुनुहुन्छ। बाघ हुँदा दुःखको कुराहरू पर्दा, शुभ कार्यहरू पर्दा हामीले सम्प्रेषण गर्ने जुन सूचनाहरू सही तरिकाले पुगाउन यहाँले सहयोग गरिदिनुहोस् र थाहा पाएपछि कमसेकम भ्याएसम्म उपस्थितिको लागि सम्पूर्ण महालक्ष्मी परिवारका सदस्यहरूलाई म धेरै धेरै आग्रह गर्न चाहन्छु। परिवारको स्योके कार्यक्रममा लिटिल स्टेप परिवारका हाम्रा छोरा शेरबहादुरजीले जुन आफ्नो विद्यार्थी कलाकारहरू ल्याएर जुन रमाइलोमा झन् थप रमाइलो गरिदिनु भयो, त्यसको लागि सम्पूर्ण महालक्ष्मीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अब अन्तिममा हाम्रो चेलीबेटीहरू, आमाहरू आफूहरू नाच्ने तर्खरमा हुनुहुन्छ। गीती क्यासेट हामीले ल्याएका छौँ। बचेखुचेको खानाहरू छ भने पनि सबै मिलेर खाएर अझ रमाइलो गरेर आजको यो कार्यक्रम फेरि 365 दिनलाई पर्खिँदै हामी बिदा गर्दैछौँ। यसैले सबै नआत्तिकन जति जानुभयो जानुभयो, नजाने दाजुभाइ दिदीबहिनीहरू, हाम्रो चेलीबेटीहरू बसेर रमाइलो गरेर आजको यो दिनलाई ऐतिहासिक एउटा सम्झना, 365 दिनसम्मको एउटा सम्झनाको दिन भनेर मानेर र मिठो नमिठो जे भए पनि स्वीकारेर भाइहरूले राम्रै गरे भनेर ठानेर गइदिनु हुन अनुरोध गर्दै आजको यो औपचारिक कार्यक्रम अब म समापन गर्दै अब यो पछिको आफ्नो सामूहिक नृत्यहरू यथावत राख्ने वचनबद्धता साथ ती बेचु स्योकै सम्मान तथा भेटघाट कार्यक्रमलाई चुन्नै खाँबै अनुमति के। धन्यवाद। जय महालक्ष्मी परिवार।
सदस्यहरूलाई अनुरोध गर्छु भने उहाँहरूलाई खाता लगाएर सम्मान गरिदिनु हुन पनि अनुरोध गर्दछु। सबैजना यहाँ उपस्थित सबैजना ताली बजाइदिनु होला। र अन्तिम यस वर्षको हाम्रो अन्तिम कार्यक्रम सामूहिक।